Guys, welcome back to our channel. It's दुःखको दिन with Kush, Kabita and Kairav, and this is vlog I don't know कुन चाहिँ हो of 2025। र फिलहाल चाहिँ के भन्नु छ भने चाहिँ अब नघट्नुपर्ने कुरा अब हामीसँग यो I don't know यो 2025 is going to worst for us है कोही कोही मोमेन्टमा चाहिँ। अन्त अहिले हामी चाहिँ फिलहाल मणिपाल हस्पिटलमा छौँ। अन्त ममा चाहिँ अस्तिदेखि बिमार हुनुहुन्थ्यो, त्यही भएर हाम्रो भ्लगहरू आएकै थिएन होइन गाइस। नाम्ची जानुभन्दा अगाडि चाहिँ म बिमार थिएँ, त्यो नाम्चीबाट ब्याक आएर चाहिँ ममा र बेबी बिमार भयो होइन। त्यहाँदेखिको ममा छुट्टीमा आउनु थियो, छुट्टी सकेर चाहिँ फेरि ड्युटी जोइन गर्नुभएको थियो, फेरि बिमार भएर फेरि छुट्टी पाउनु भएको थियो होइन। अन्त हामीले अस्ति लास्ट फ्राइडे चाहिँ ब्लड टेस्ट गरेको थियौँ र ब्लड टेस्टको रिपोर्ट चाहिँ सेकेन्ड स्याटरडे र सन्डे भएकोले गर्दा आज मन्डे आयो होइन। आजको डेट हो it's 10th of March. So report चाहिँ त्यस्तो राम्रो थिएन, छैन। सो त्यही भएर चाहिँ ममा आज अन ड्युटी नै एडमिट हुनुभयो है। र ममाको बिमार चाहिँ के हो भन्दाखेरि चाहिँ स्क्रब टाइफस हो। यो चाहिँ अब कतिलाई याद छ कतिलाई याद छैन भने चाहिँ यो चाहिँ किराले टोकेर पनि हुन्छ या त जिउमा घाउहरू छ भने इन्फेक्सनको थ्रु पनि हुन्छ है। अन्त यो चाहिँ क्योर भएन भने चाहिँ विदिन 2-3 डेज मान्छे कोल्याप्स पनि हुनसक्छ है। अर्गेन्स फेलियर भएर सबै हाम्रो जिउको अर्गेन्सहरू फेलियर गराउँछ यसले, राइट टाइममा ट्रिटमेन्ट भएन भने चाहिँ। र यसको उपचार चाहिँ एउटा इन्जेक्सन हुन्छ, त्यसकै थ्रु मात्रै हुन्छ है। र त्यो इन्जेक्सनको डोज सकेर चाहिँ त्यहाँदेखिको चाहिँ ट्याब्लेट लिनुपर्छ होइन। यो चाहिँ अब मेरो वाइफ नर्स हुनु भएर याद भएको। अन्त सिज here जिन्दगी गोरेटोमा फर्स्ट टाइम बिमार भएको देखेको, योभन्दा अगाडि चाहिँ पुचु पेटमा हुँदा देखेको, तर जेन्युन बिमार चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको उसलाई 2019देखि हामी सँगै हो र फर्स्ट टाइम मैले उसलाई यत्रो लामो बिमार भएको देखेँ। अन्त डर पनि लागिरहेको थियो अस्तिदेखिको, हुनु चाहिँ अब यस्तो हुनु थियो रहेछ होइन, हुनु त्यस्तो त केही छैन, भगवान्को कृपाले ठिकै छ। नक्कले पनि यहाँ छ है, उसको आमालाई यहाँ पनि छोडेन उसले। सो गाइज अहिले चाहिँ हामीले बेलुकाको मैले गएर खाना बनाएर ल्याएर होइन, पढाइ खाएर आएर मैले चाहिँ अन्त ममा र पुचुलाई चाहिँ यहीँ ल्याइदिएको थिएँ उयो टिफिनमा। दुईजनाले माम्चे खायो, ममाले पनि अलिअलि खानुभएको छ। के सेयर गर्नु छ तिमीलाई?
Yes guys, yes guys, not feeling well भने कहिलेदेखि बिमार थियो हामी है, हामी तिनजनै बिमार थियो भनौँ न।
प्लस
भाइ पनि
पवकर पनि बिमार थियो होइन। इभन भाइ नाम्ची गएन र पनि भाइ यतै थियो र पनि भाइ बिमार भयो है। भाइलाई पनि सर्यो हाम्रो रुगामार्गी। हामी चाहिँ रुगामार्गी सोचिरहेको थियौँ हो कि भन्नु त, तर ममालाई त अलिक लामै ज्वरो आएकोले गर्दा चाहिँ हामीलाई अलिक टेन्सन भएर चाहिँ ममाले आफै ब्लड टेस्ट गर्नुभएको थियो डक्टरहरूलाई नसोधिकनै। भरे लास्टमा चाहिँ सरको चढ्ती गल स्क्रब टाइफस भयो।
स्क्रब टाइफस भयो।
यो बिमारको बारेमा अलिकति भनिदिनु नि भ्युवर्सहरूलाई।
यो त किराले टोकेर हुन्छ कि, तर मलाई किराले टोकेको पनि छैन, दाग पनि छैन हो गाइस। तर कहाँ भरेर भयो मलाई यादै छैन, तर मेबी नाम्चीमा है, नाम्चीमा हुनसक्छ, यादै छैन मलाई किराले टोकेको, काहीँ दाग पनि छैन। तर अब यो बिमारीको चाहिँ राइट टाइममा भएन भने चाहिँ मान्छेहरू मर्नु पनि सक्छ होइन गाइस।
यस, रिसेन्टली
तपाईँले सुन्नुभएको होला त अगाडि क्या स्क्रब टाइफस चाहिँ के
यी नै हो, रिसेन्टली एउटा केस भएको थियो।
पुरा बेसी मान्छेहरू मर्दै थियो नि कि यो स्क्रब टाइफसले के हो किराले टोक्यो भनेर, यही बिमारी हो गाइस होइन। यसको के भन्छ ट्रिटमेन्ट चाहिँ खालि त्यो इन्जेक्सन डक्सिसाइक्लिन भन्ने एउटा एन्टिबायोटिक हुन्छ हो। त्यो चाहिँ राइट टाइममा पाएन भने चाहिँ ढिलो गर्नु हुँदैन, ढिलो गऱ्यो भने चाहिँ अब त्यही हो, साह्रो पनि पर्छ गाइस होइन। त्यही भएर मलाई चाहिँ अस्तिदेखि डाउट चाहिँ लागिरहेको थियो, मलाई अलिक साह्रै होला, आफूलाई फिल हुन्छ नि त है, कुन चाहिँ ज्वरो हो, नर्मल ज्वरो हो कि वा फ्लू हो कि होइन भनेर मैले कुशलाई पनि भनेँ हो, म अलिक भित्रैबाट सन्चो छुइनँ, मलाई पुरा विक भइरहेको छु भनेर। मलाई खाना पनि रुचेको थिएन, न स्मेल छ न टेस्ट छ, मलाई खाना पनि आया यस्तो साह्रो परिरहेछ गाइस मलाई बोल्नु कि। अन्त त्यही हो, तपाईँहरूलाई मलाई याद छ आज मेरो स्टोरी हेर्नुभयो धेरैजनाले बिल ब्लेसिङहरू दिनुभएको छ, म छिटै जाती हुन्छु गाइस होइन। एन्टिबायोटिक केही छैन, 2-3 दिन एन्टिबायोटिकको कोर्स त सक्छ, त्यहाँदेखि म घर जान्छु।
ओइ ओइ।
एन्टिबायोटिकको कोर्स सकेर सायद हामी जाति भएर जान्छौँ है गाइस। र माया दिँदै गर्नुहोस्, त्यसरी नै भन्दै तपाईँहरूको पनि आफ्नो प्रियजनहरूलाई ख्याल राख्नु भन्नुहोस्।
र हिजो आज चाहिँ तपाईँहरू ज्वरो आयो भन्दैमा घरमा नबस्नुहोस्, आएर ब्लड टेस्टहरू गरेर डक्टरहरू देखाउनुहोस् है। त्यही चाहिँ मिस्टेक हुन्छ। रिसेन्टली एउटा केस त्यस्तै भयो होइन, एकजना छोरी सानो नानीलाई ज्वरो आएको थियो, 3 दिनको ज्वरोले उहाँ आफ्नो लाइफ गुमाउनु भयो होइन। उहाँको प्यारेन्ट्सलाई कस्तो बितिरहेको होला, we can feel. अन्त हाम्रो बदमास चाहिँ यहाँ बन्दर चाहिँ यहाँ हस्पिटलमा बदमास गरिरहेछ हो।
र अहिले चाहिँ हेपाटाइटिस ए पनि पुरा फैलिँदैछ गाइज होइन।
यस,
सो बी केयरफुल, बाहिरको खानाहरू नखानुहोस्, पानीहरू बाहिर जताततै नखानुहोस्, पानी उमालेको मात्रै खानुहोस् होइन।
Do avoid. अहिले चाहिँ
गान्तोकको पानीहरू पुरा इन्फेक्टेड छ अहिले, हेपाटाइटिस पुरा हुँदैछ। तपाईँलाई ज्वरो, उल्टीहरू बेसी भमिटिङहरू भयो भने प्लिज हस्पिटल आएर चेक गराउनुहोस्, त्यही भन्न चाहन्छु गाइस है।
नर्मल चाहिँ छैन, हिजो आज ज्वरोहरू नर्मल छैन। म पनि अस्ति थन्केँ, वाइफ ममा थन्किनु भयो, भाइ थन्क्यो, नानी इभन पुचु पनि अहिले राम्ररी राम्ररी हिल भएको छैन, म पनि राम्ररी हिल भएको छुइनँ हो।
यहाँ उसको उल्टा पुल्टी आएको छ।
म 2 दिन भयो उठेर हिँडेको, ममा पनि आजदेखि हो खासमा ममा उठेर हिँडेको। अन्त पवकर पनि आफ्नो कम्प्युटर क्लास गएको छैन यसले गर्दा, बिमार नभएकोले गर्दा। सो त्यही चाहिँ गाइज है, अब भोलि बिहान के कसो हुन्छ तपाईँलाई भेट्दै जाउँ हेर्दै जाउँ होइन। यही कारण चाहिँ हामीले भ्लगहरू हालेकै थिएनौँ अहिलेसम्म, कि मै सन्चो थिइनँ, एडिटिङहरू केही गर्नु सकेको थिइनँ। योभन्दा अगाडि सिलगढीको भ्लग छ, अब यो चाहिँ यसकै बादमा हेर्नुहोस् होला होइन। होप तपाईँहरू त्यसमा रिसाइदिनु हुँदैन होला है। अब त्यस्तै भइहाल्यो होइन, हेल्थ पनि त इम्पोर्टेन्ट हो गाइस। अनि त्यही छ हाम्रो। तर मलाई यहाँ आउँदा चाहिँ पहिला पुचु जन्मेको याद आयो मलाई चाहिँ पुरै बेसी, यही फ्लोरमा हो नि त। योपालि चाहिँ पहिला पुचु जन्मिँदा चाहिँ फर्स्ट रुममा थियो, योपालि चाहिँ लास्ट रुममा छ, हामी लास्ट रुममा छ, अलिकति डिफ्रेन्स चाहिँ त्यो छ हो। त्यही हो गाइस, नानीसँग बिजोग यहाँ आएर अब हो घरमा हेर्नै पऱ्यो, बुढी नानी स्याहार्नै पऱ्यो। This is how our life is होइन। अन्त खुसीको कुरा पनि छ, तपाईँलाई अलिक दिनमा भन्नेछौँ। पहिला योबाट हामी टरिहालौँ है। अब पुचुको पनि सुत्ने टाइम भयो, तपाईँलाई अहिले भोलि बिहानतिर भेटौँ न ल। अहिलेको लागि चाहिँ बोइ बोइ, बिसन्चो छौँ ल।
The next day.
छारा नानी सुत, के साह्रो दगदिएको, अब उठ्यो भने अब कुट्छु म, बुझ्यौ बुझ्यौ? अन्त यहाँ बाबासँग आएर यहाँ सुत्नु पर्ला, यहाँ सुत्नु पर्ला बाबासँग आएर। ममासँग सुत्ने भने त्यहाँ थपक्कै बस्छ। यतिको बुझ्ने भइसकेको छ गाइस हाम्रो पुचु, तपाईँहरूको पुचु। मसँग सुत्नुपर्छ भनेर त्यहाँ मैले छपक्कै बस्नु भनेको ममासँग छपक्कै बसिरहेछ हो। अन्त मैले उठेँ कि त यहाँ म अब यहाँबाट लिएर सुताउँछु भन्नुपर्छ कि ऊ त्यहीँ सुतिहाल्छ, छपक्कै सुतिहाल्छ। यस्तो छ गाइस। र अहिले फिलहाल चाहिँ ममाको मेन दबाई चाहिँ यसमा छ हो, त्यो जाँदैछ। योभन्दा अगाडि पेन किलर थियो, पेन किलर गइसक्यो बिहान। अन्त श्रेयन भाइले चाहिँ चिया ल्याइदिनु भएको छ हो, किनकि यहाँको सर्भिस चाहिँ 9देखि मात्रै स्टार्ट रहेछ नि त। सो त्यही भएर चाहिँ अर्डर गरेको छुइनँ, चिया खानु मन पऱ्यो। अन्त how you feeling ममा? राति हाम्रो मायाको चिनोले तिमीलाई सुत्नु दिएन है। फेरि उठ्यो, अब म यता लिएर सुताउँछु, यहाँ लिएर सुताउँ बाबासँग। अन्त तिमी सुत। अनुहार हेर्नु न गाइस, यसको मसँग सुत्नुपर्छ भनेर यति साह्रो छ, यस्तो बुझाके भइसकेको छ। फेरि उठ्यो, अब म यहाँ लिएर सुताउँछु। अब बाबासँग सुते, अब लु लु लु, अब बाबासँग सुतायो, सुताउँ बाबासँग, सुताउँ, अब बाबासँग सुताउँछु म, जाउँ बाबासँग सुत्नु। अन्त त्यहाँ सुत, ममासँग सुत, थपक्कै सुत, ममासँग सुत, सुत, यहाँ सुत ममासँग, ममासँग सुत, बाबासँग सुत्नु छ ममासँग सुत। सो गाइस तपाईँहरूले अलि एकछिनमा चाय खाँदा भेटौँ ल। गाइस अब चाहिँ बिमारी तङ्ग्रे जस्तो छ यहाँनिर, दबाई लाउँदा दबाईले पोल्यो। अब एन्टी के भन्छ यिनीहरूलाई, एन्टिबायोटिकहरूले चाहिँ हाम्रो जिउमा जाँदा पोल्छ नि त होइन।
एन्टिबायोटिक
अब I'm experience यसमा चाहिँ, पहिला अब कतिवटा गइसकेको यो हातको अपरेसन हुँदा हो। अन्त के भयो अरे,
पुरा बोल्यो, डिस्चार्ज माग्ला
दबाईले बेसी पोलेर चाहिँ डिस्चार्ज मागिन्जेल घुर्न आँट्यो अब यहाँनिर।
ट्याब्लेटै खान्छु, पुरा पोल्यो,
त्यस्तो कहाँ हुन्छ छ्या।
कस्तो पोल्दो रहेछ।
मुठी नगर न भन्छु, अघि नै मुठी गरी यस्तो गरिरहेछ, ढल्क न अन्त हात सिधा राख न, अन्त सजिलो पारा जान्छ त।
मुठी गरेको छुइनँ, पुरा दुख्यो नि त उयो डल्लै फुलिसक्यो। दुध चुस्दैछ सफा रातभरि दुध चुस्यो।
पुचु चाहिँ यहाँ छ गाइस। अन्त तपाईँहरूले देख्नु हुँदै होला पुचुको यो छेउको चाहिँ, यो चाहिँ उसको फेभरेट कार्ड हो गाइस, उसले जहाँ पनि बोक्छ हिजो आज चाहिँ। अन्त त्यही हो, बुढो बाउ छैन बेसी बस्दैन आजकल, यो चाहिन्छ उसलाई।
सुतिरहेको छ, don't worry है, एभ्रिथिङ is going good. अहिले ट्रिटमेन्ट चल्दैछ, तपाईँहरू नसुर्ताइदिनुहोस्। यसको बादमा चाहिँ सिलगढीको भ्लग बस्छ, त्यो चाहिँ प्लिज हेरिदिनुहोस् होला है। म बिमार थिएँ, एकदमै बिमार थिएँ, इभन म नाम्ची पनि बिमार भएरै गएको थिएँ। ब्याक आएर म अलिक सन्चो भएर प्लस मम्मा बिमार हुनुभयो फेरि त्यो टाइममा, त्यही भएर एडिटिङ गर्ने टाइमै पाइनँ मैले अलिकति पनि। अन्त कतिवटा प्रोजेक्ट पेन्डिङ छ है मेरो, त्यही बिमारले गर्दा। सो होप तपाईँहरू बुझिदिनुहुन्छ होला। अन्त अहिले त यस्तै छ है। अन्त हाम्रो श्रेयन भाइले चिया बिस्किटहरू ल्याइदिनु भएको छ, खाइ पनि सक्यौँ। भाउजूको रिभ्यू चाहिँ के थियो भने चाहिँ भाइले बिचरा फर्स्ट टाइम चिया बनाएर फर्स्ट टाइम चिया बनाएकोले दाजु भाउजूको लागि। अन्त मलाई चाहिँ मन पऱ्यो। अब छेत्री गुलियोमा भुलियो भने जस्तै मलाई चाहिँ ठिकै लाग्यो, भाउजूलाई चाहिँ अलिक चिनी चर्को भयो अरे हो। अन्त त्यही किनकि भाउजू चाहिँ अलिक राइनी राइनी छ नि त कि, हुनु नसकेको राई हो यता चाहिँ हो। हो कि होइन भनिदेऊ, हो कि होइन भनिदेऊ न।
No.
Anything you want to share? You don't want to share?
No comment.
No comment. कसैले आएर यसलाई चाहिँ लगिदेऊ न गाइस, बिमारीलाई पनि बिमारी हुनु दिँदैन यार। एनिवे अहिले भेटौँ ल।
के भन्छ?
A few moments later.
So guys म चाहिँ अहिले घर आइपुगेको छु र घरमा चाहिँ फिलहाल चाहिँ अब एक कप चिया खाएर चाहिँ त्यहाँदेखि डङ्काडङ्क काम गर्ने हो होइन। र यहाँ चाहिँ हाम्रो पवकर भाइले मिठो चिया बनाउँदैछ। अन्त अहिले is doing good है, is doing good in life. अन्त धेरै बुझाकी भएको छ हाम्रो भाइ। अन्त अहिले चाहिँ चिया बनाउँदैछ। चिया खाएर चाहिँ डङ्काडङ्क पुचुलाई ममलाई त्यहाँदेखिको मेरो के भन्नु अब आज एकजना बिमारी पनि हुनुहुन्छ है, त्यो चाहिँ अब सायद तपाईँले यहाँ देख्नुहुन्न होला। उहाँको लागि पनि खाना बनाएर लान्छु म, दुईजना बिमारीको लागि, अन्त बिमारी स्याहार्नेको लागि दुईजना भिजिटरको लागि। अन्त म आफू चाहिँ यहीँबाट खाएर जान्छु हो, उहाँहरूको लागि पनि खाना बनाएर लिएर जानुपर्छ। This is how I am handling my बिमारी एन्ड अल है। पुचुको पनि खाना लिएर जानुपर्छ। अन्त के छ गाइस, त्यही छ, यस्तै छ है। तपाईँहरूको प्रेयरले सायद छिटै जाति हुन्छ होला, do pray है। यो भ्लग चाहिँ आजको आजै पस्छु, टुडे is 11th है। सो आज बेलुका पसाइहाल्छु, सो प्रे गरिदिनुहोस् है, छिटै जाति होस्। ट्रिटमेन्टहरू त राम्रै चलिरहेछ होइन, इभन अर्को बिमारीको पनि ट्रिटमेन्ट अहिले चाहिँ फिलहाल गान्तोकतिर चाहिँ, गान्तोक भयो सिक्किमतिर चाहिँ हेपाटाइटिस चाहिँ पुरा फैलिरहेछ। अर्को बिमारीलाई चाहिँ हेपाटाइटिस भएको छ, उहाँ चाहिँ हाम्रो बहिनीको आफ्नै साथी हुनुहुन्छ है। अन्त उहाँको ड्याड बस्नु भएको छ त्यो बिमारीलाई हेर्नुको लागि चाहिँ भिजिटर चाहिँ। अन्त ऊ भिजिटरको लागि मलाई खानाहरू लिएर जानुपर्ने हुन्छ। सो यस्तै गाइस, दुःख सुखमै काम आउँछ आफ्नो मान्छेहरू होइन। सो त्यही छ, यो भ्लग त यस्तै भइहाल्यो। अब यसको बादमा चाहिँ सिलगढीको भ्लग पर्छ, प्लिज हेरिदिनुहोस्। अन्त त्यसको बादमा चाहिँ अपडेट दिन्छु तपाईँहरूलाई के कसो हुन्छ है बिमारीको बारेमा होइन। अन्त तपाईँहरू पनि नडराउनुहोस् है, त्यस्तो केही छैन, अहिले ठिकै छ, ट्रिटमेन्ट चल्दैछ राम्ररी नै टाइममै। सो बिमार चाहिँ के हो भनेर तपाईँलाई अहिले पनि भनिदिन्छु, अघि पनि भनेको थिएँ अगाडि भ्लगको स्टार्टिङमा, स्क्रब टाइफस हो ममाको चाहिँ। अरू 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 पनि रहेछ, युटिआई रहेछ, अन्त रेस्पिरेटरी समथिङ के पनि रहेछ, तिनवटा बिमारी भएको रहेछ फिलहाल चाहिँ ममालाई, त्यो तिनवटाको ट्रिटमेन्ट चल्दैछ है। तपाईँहरूलाई अब यही भइहाल्यो यो भ्लगमा त, तपाईँलाई अर्को भ्लगमा भेटौँ। तबसम्मको लागि चाहिँ साकाला बिन्दु बिसन्चो छु ल।